सरकारको राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सुझावका लागि सार्वजनिक, वैशाख 10 भित्र राय सुझाव माग। छवटै दलको घोषणापत्र समेटेर सरकारले ल्यायो राष्ट्रिय प्रतिबद्धता पत्र। अमेरिकाको नजरमा बालेन र रासपा बीचको गठबन्धन परिस्थितिजन्य मिलन। पूर्व पश्चिम लोकमार्गलाई महेन्द्र राजमार्ग बनाउने सरकारको प्रस्ताव। एमालेमा ओलीको विकल्प खोज्नुपर्ने आवाज। ओली र लेखकमाथि अनुसन्धान नसकिएको प्रहरीको भनाई। एमाले ल्याएको सगरमाथा संवादलाई बालेन सरकारको निरन्तरता। काठमाडौँ उपत्यकामा सुरु भयो रात्रिकालीन बस सेवा। ओली आइसियुमै, केही दिन अस्पतालमै रहने। अमिषा पराजुलीले दिएको उजुरीमा पक्राउ परेका युवक धरौटीमा छुटे। पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठायो। विदेशी नम्बर प्लेटका सवारी साधनमाथि कडाई, दुरुपयोग रोक्न प्रहरीको विशेष निर्देशन। शिक्षामा लगानी थप्ने, विद्यालय शिक्षालाई निशुल्क बनाउने। पोखरामा गुडिरहेको बसमा आगलागी। नमस्कार, जनखबरमा यहाँलाई स्वागत छ। अब समाचार। बालेन्द्र शाहको नेतृत्वमा गठित नयाँ सरकारले राष्ट्रिय मान्यता प्राप्त छवटा राजनीतिक दलका घोषणापत्र एवं चुनावका समयमा सार्वजनिक गरेका बाचापत्रहरूको अध्ययन गरी साझा दस्तावेजको रूपमा राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। यसलाई राय तथा सुझावका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा राखिएको छ। सो मस्यौदामाथि सम्बन्धित राजनीतिक दलहरूबाट यही वैशाख 10 गतिभित्र राय सुझाव माग गरिएको छ। नेपालको राजनीतिमा पुराना र स्थापित शक्तिहरूलाई किनारा लगाउँदै उदाएको नयाँ राजनीतिक नेतृत्व र सत्ता समीकरणलाई लिएर अमेरिकी संसद कङ्ग्रेसको अनुसन्धान सेवा कङ्ग्रेसनल रिसर्च सर्भिस सीआरएसले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। गत 31 मार्च 2026मा प्रकाशित नेपालको संसदीय निर्वाचन शीर्षकको उक्त प्रतिवेदनले काठमाडौँका पूर्व स्वतन्त्र मेयर बालेन्द्र शाह बालेन र रासपा बीचको गठजोडलाई गहिरो वैचारिक एकता भन्दा पनि म्यारेज अफ कन्भिनियन्स अर्थात् परिस्थितिजन्य मिलनको संज्ञा दिएको छ। अमेरिकी प्रतिवेदनमा नेपालको पछिल्लो आन्तरिक राजनीतिक संक्रमण, जेनजी विद्रोह, भूराजनीतिक चुनौती र त्यसले जन्माएको नयाँ सत्ता समीकरणबारे विस्तृतमा चर्चा गरिएको छ। प्रतिवेदनले रासपालाई तुलनात्मक रूपमा नयाँ मध्यमार्गी राजनीतिक दल भनेको छ। 10 वर्षको माओवादी युद्धपछि पनि नेपालमा स्वतन्त्र तथा निष्पक्ष निर्वाचन मार्फत शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुँदै आएको सन्दर्भ प्रतिवेदनमा उल्लेख छ। सरकारले पूर्व पश्चिम लोकमार्गको नाम पुरानै महेन्द्र राजमार्ग कायम गर्ने प्रस्ताव गरेको छ। मंगलबार सार्वजनिक शासकीय सुधारका लागि 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदामा सरकारले यस्तो प्रस्ताव गरेको छ। प्रतिबद्धता पत्रको पूर्वाधार विकास शीर्षक अन्तर्गत महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तरोन्नति गरिनेछ भनिएको छ। मुलुकमा गणतन्त्रको स्थापना भएपछि यो लोकमार्गको नाम फेरेर पूर्व पश्चिम लोकमार्ग बनाइएको थियो। नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने आवाज बढ्दै गएको छ। गत मङ्सिर अन्तिम साता भएको 11औं राष्ट्रिय महाधिवेशनमा ओली पक्षबाट निर्वाचित भएका कतिपय पदाधिकारीले समेत ओलीको विकल्प नखोजे नेकपा एमाले र कम्युनिस्ट आन्दोलन अघि बढ्न नसक्ने बताउन थालेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। मंगलबार प्रेस विज्ञप्ति प्रकाशन गरेर जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरूमाथि अनुसन्धान जारी रहेको जानकारी दिएको छ। चैत्र 14मा पक्राउ परेका ओली र लेखक सर्वोच्च अदालतको परमादेशको आधारमा चैत्र 26मा रिहा भएका थिए। नेकपा एमाले नेतृत्वको सरकारले अघि सारेको गौरवको कूटनीतिक पहल सगरमाथा संवादलाई बालेन्द्र शाह नेतृत्वको सरकारले निरन्तरता दिएको छ। सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा नेपाललाई विश्वमञ्चमा जलवायु परिवर्तन र हिमालयको मुद्दामा नेतृत्वदायी भूमिका दिलाउने उद्देश्यले सुरु गरिएको यो कार्यक्रमलाई सरकारको नीति तथा कार्यक्रम मार्फत अघि बढाउन खोजेको छ। अमिषा पराजुलीले दिएको उजुरीमा पक्राउ परेका युवक 15,000 धरौटीमा छुटे। नेकपा एमालेको विरोध कार्यक्रममा जाँदा आफूमाथि डिजिटल यौन हिंसा भएको भनी 20 वर्षीय पराजुलीले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा रौतहटको गुजरा नगरपालिका नम्बर 2 बस्ने 24 वर्षीय अभिषेक चौधरीलाई प्रहरीले पक्राउ गरेको थियो। पोखरामा गुडिरहेको बसमा आग लागि। पोखरा 2 22 पुम्दी भुम्दी स्थित ठुलाडिही भन्ने ठाउँमा बसमा आगो लागेको प्रहरीले जनाएको छ। कास्की प्रहरीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले बसमा सवार सबै यात्रुको सकुशल उद्धार गरिसकिएको जानकारी दिएका छन्। बागलुङबाट स्याङ्जा वालिङको लागि छुटेको बस पोखरा आइपुगेपछि आगो लागेको हो।